Let's see अब आजको दिन कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। अनि आज चाहिँ हाम्रो आन्टीहरूको रोपाइ छ। आन्टीहरूको सकाएर चाहिँ अनि हाम्रो सुरु हुन्छ। मतलब आज हाम्रो चाहिँ बिउ खेल्ने हो, भोलिबाट चाहिँ हाम्रो रोप्ने छ। अनि म हजुरहरूलाई देखाउँछु हाम्रो खेत। यो छेउदेखि उताको छेउसम्म छ हाम्रो खेत। हेलो साथीहरू, अघि चाहिँ भिडियो पुरा देखाउन मतलब बनाउन पाइनँ। अघि चाहिँ हामी हाम्रो कान्छी आन्टीहरूको खेत रोपिरहेका थियौँ। कान्छी आन्टीहरूको खेत चाहिँ रोपेर भ्याइयो। अब चाहिँ माइली आन्टीहरूको पालो छ। अघि चाहिँ हामी यहाँ कान्छी आन्टीहरूको रोपिरहेको थियौँ, उता छ। र माइली आन्टी चाहिँ बिउ सरिराख्नु भएको छ। अब एकछिनपछि चाहिँ माइली आन्टीहरूको रोप्छौँ। अहिले चाहिँ हामी कान्छी आन्टीको भ्याएर खाना खान आएका छौँ, बिहानको खाना। अनि यहाँ चाहिँ हाम्रो भोलिको लागि तयारी, भोलि चाहिँ हाम्रो रोपाइ छ। यो हाम्रो भाउजू, यहाँ मेरो दिदी भोलिको लागि बिउ काट्दै हुनुहुन्छ। यो चाहिँ म हो। हजुरहरूलाई हाम्रो रतलको भ्यू देखाउँछु, ल हेर्नु, दामी छ दामी आजको भ्यू। हाम्रो चाहिँ बिउ काटेर यसरी राखिन्छ, यसरी राखेपछि बिउ सुक्दैन। अनि भोलि मतलब बेलुका भएपछि अनि यो फुकालेर राखिन्छ सबै जम्मा गरेर एक ठाउँमा। अनि भोलि चाहिँ रोप्नलाई खेतमा लिएर जान्छौँ। अनि पानी नपरेर कसैको पालो पनि आएको छैन रोप्नलाई, कसैको पालो त आइसक्यो। हाम्रो चाहिँ भोलि छ। अब भोलि त भिडियो बनाउन पाउँदिनँ होला, अब आफ्नै रोप्ने हुन्छ। बिउ सर्नुपर्छ, छर्नुपर्छ, गाह्रो छ हामीलाई। थरुनीको छोरी काम त सबैले गर्छन्, तर थारूहरूले धेरै गर्छन्। सबैको आफ्नो आफ्नो हुन्छ, तर मेरो सोचमा चाहिँ थारूहरूको चाहिँ अलि बढी नै काम हुन्छ जस्तो लाग्छ।
दिवे देख जमै पूरा कुन
अब त्यस्तै हो, कामको बेला काम गर्नै पर्छ, नगरेपछि कसरी खानु?
वे काल परसों सरले ढो
धान रोपेन भने के खानु?
कोले भने पटान बेगडा से त
एकछिनपछि चाहिँ हाम्रो माइली आन्टीको रोप्न जान्छौँ। त्यति बेला चाहिँ दिदीले बनाइदिनुहुन्छ रोपेको भिडियो, देखाउँछु ल।
आधा घन्टा नि लाग्छ।
त्यति नै हो। अब आज त माइली आन्टीको रोपेर भ्याइसक्यो भने हाम्रै बिउ खेल्नुपर्छ।
तर खोले पाइप आधा घन्टा लाग्छ।
ल हेर्नु, यहाँ चाहिँ मेरो भाउजू अनि दिदीहरू हुनुहुन्छ। मेरो भाउजूहरूलाई मेरो भ्लगमा ल्याउँछु ल, उहाँहरूले भन्नुपर्छ हाम्रो भिडियो बनाइदिनु भएन अरे, त्यही भएर हो। उहाँ मेरो भाउजू, उहाँ मेरो दिदी, उहाँ मेरो ए भाउजू तेर्दै त नहेरिदिए के अरे। हो ल, सबैजना आराम गर्दै हुनुहुन्छ, कोही सुतिराख्नु भएको छ, अब थाक्नुपर्छ। ल अब रोप्न गएपछि देखाउँछु ल एकछिनपछि। Bye bye.